रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
स्पष्ट कुरालाई नछुटाउनुहोस्। कहिलेकाहीँ तपाईँको अगाडि के छ भनेर हेर्नका लागि तपाईँलाई टाउकोमै हिर्काउनुपर्छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। साँचाहरू हराएका छन्, ती सदाका लागि हराएका छन् भनी हामी निश्चित हुन पुग्छौँ, तर त्यसपछि हामी तिनलाई टेबलमा स्पष्ट रूपमा फेला पार्छौँ। जबसम्म फ्रिजमा दोस्रो पटक हेरी नखोलिएको पोको देखिँदैन, तबसम्म हाम्रो दुध सकिएको छ भन्ने कुरामा हामी निश्चित हुन पुग्छौँ। जबसम्म हामीलाई इमेलमा म्याद सकिएको सूचना प्राप्त हुँदैन, तबसम्म हामीले बिल तिरेका छौँ भनी हामी कसम खान पुग्छौँ। बिल त त्यही पो रहेछ भनी हामी हाम्रो चेकबुकलाई नजिकबाट हेरेपछि मात्र देख्छौँ। हामी सधैँ यसै गर्छौँ, अर्थात् हामी स्पष्ट कुरालाई छाडिदिन्छौँ। परमेश्वरको कुरा आउँदा पनि हामी स्पष्ट कुरालाई छाडिदिन्छौँ। उहाँको उपस्थिति हामीसँग भए पनि, उहाँका प्रतिज्ञाहरू दिन जस्तै स्पष्ट भए पनि हामी सधैँ हाम्रो जीवनको घटनाहरूमा प्रभुलाई देख्दैनौँ। तर त्यसो गर्ने हामी मात्र होइनौँ। मर्कुस 8 अध्यायमा खानाका लागि रोटी कहाँबाट किन्ने भनी चेलाहरू चिन्तित भए। तिनीहरू मूर्ख चेलाहरू थिए, किनकि केही घण्टा अघि मात्र प्रभुले आश्चर्यकर्म गरी खाना जुटाउनु भएको थियो र 7 रोटीले 4000 मानिसलाई खुवाउनु भएको थियो। येशूलाई उनीहरूको छलफलको बारेमा थाहा थियो। रोटी कहाँ पाउने थियो भने तिनीहरू छलफल गर्दै थिए र मर्कुस 8 अध्यायमा उहाँ भन्नुहुन्छ, तिमीहरूसित रोटी छैन भने किन तिमीहरू बहस गर्दछौ? के तिमीहरू अझै पनि देख्दैनौ वा बुझ्दैनौ? के तिमीहरूको हृदय कठोर भएको छ? आँखा भए तापनि के तिमीहरू देख्दैनौ? कान भए तापनि के तिमीहरू सुन्दैनौ? के तिमीहरूलाई याद छैन? जब मैले 5वटा रोटी ती 5000का बीचमा भाँचे थिएँ, तब तिमीहरूले कति डालाभरि टुक्रा टाक्रीहरू उठाएका थियौ। तपाई प्रभुको वचनमा आक्रोशको झलक लगभग सुन्न सक्नुहुन्छ। उहाँले यस्तो भन्नुभयो जस्तै लाग्छ, के मैले तिमीहरूकै आँखाको सामु एउटा ठूलो आश्चर्यकर्म गरेको थिएन र? 5 रोटीलाई खानामा परिणत गरी 5000लाई खुवाएको होइन र? अनि के तिमीहरूलाई बाँकी रहेको रोटी उठाएको याद छैन? तिमीहरू कहाँ थियौ? तिमीहरूको समशक्ति कहाँ छ? तिमीहरूले आफूले देखेका थियौ त? तरै पनि उहाँका अनुयायीहरूले स्पष्ट कुरो गुमाए। प्रभु त्यही उभिरहनु भए तापनि तिनीहरूले उहाँलाई जीवनको रोटीको रूपमा चिन्न सकेनन्। यदि येशूले 5000लाई खुवाउनु भएको थियो भने के उहाँले तिनीहरूलाई पनि खुवाउन सक्नुहुन्थ्यो र? तर हामीले चेलाहरूलाई खसाल्नु अघि स्पष्ट कुरो गुमाएकोमा तिनीहरूप्रति रिसाउनु अघि हामीले मर्कुस 8 अध्यायका पदहरू 17 देखि 19 सम्म आफै पढ्नुपर्छ, किनभने हाम्रा मुक्तिदातालाई केले निराश बनाउँछ भनी तपाईँले त्यहाँ देख्नुहुनेछ। उहाँलाई रिस उठाउने कुरो हाम्रो अविश्वास हो, किनभने तपाईँ र म अनि हामीले राम्रोसँग जान्नुपर्छ। त्यस समयमा चेलाहरूको हृदयमा पवित्र आत्मा बास बस्नु भएको थिएन, तर अहिले पवित्र आत्मा हामीभित्र बास बस्नुहुन्छ। चेलाहरूले भन्दा पनि बढी हामीले प्रभुलाई उहाँका प्रतिज्ञाहरूद्वारा उहाँले गर्न सक्नुहुन्छ भन्ने सबै कुरालाई सजिलै बुझ्नुपर्छ। हामीमध्ये जो कोही विश्वास गर्न असफल हुन्छौँ वा विश्वास गर्न अस्वीकार गर्छौँ, हामीमध्ये जो कोहीले पनि येशूले हाम्रो जीवनमा गर्नुभएका आश्चर्य कर्महरू देखेका छौँ भने तपाईँले उहाँलाई लगभग यसो भन्दै गरेको सुन्न सक्नुहुन्छ, के तिमी बहिरा वा दृष्टिविहीन छौ? के तिम्रो समशक्ति हराएर गएको छ? वा के तिम्रो हृदय कठोर भएको छ? यो केवल अविश्वास हो। हामी हाम्रै सामु जे छ त्यो विश्वास गर्न असफल हुन्छौँ। तपाईँको जीवनको हरेक परिस्थितिको बीचमा येशू हाम्रो सहायता र आशा हुनुहुन्छ। के तपाईँ थकित हुनुहुन्छ? उहाँ सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। के तपाईँ एक्लो हुनुहुन्छ? उहाँले तपाईँलाई कहिले त्याग्नुहुन्न। के तपाईँ यस संसारले दिने सक्ने भन्दा बढी भोको हुनुहुन्छ? उहाँ तपाईँको जीवनको रोटी हुनुहुन्छ। के तपाईँको हृदयमा द्वन्द्व छ? उहाँ शान्तिका प्रभु हुनुहुन्छ। के तपाईँ कमजोर र दुर्बल महसुस गर्दै हुनुहुन्छ? उहाँ तपाईँको शक्तिशाली किल्ला हुनुहुन्छ। के तपाईँ असुरक्षित हुनुहुन्छ? उहाँको नाम बलियो धरहरा हो र धर्मीहरूले यसमा दौडेर गई सुरक्षा पाउनुपर्छ। आज चेलाहरू जस्तो नबन्नुहोस्, स्पष्ट कुरो नछुटाउनुहोस्। अहिले तपाईँले आफूलाई जुनसुकै परिस्थितिमा पाउनु भए तापनि येशू त्यसको बीचमा हुनुहुन्छ। उहाँलाई महिमा होस्। तपाईँ विश्वास गर्नुहुन्छ भने उहाँसँग हातले तयार पारिएको अनुग्रह छ। यदि तपाईँले बिर्सनुभयो भने आज तपाईँलाई सम्झाउन उहाँलाई अनुरोध गर्नुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।